सब गाइज, के छ हल्लीचल्ली? Welcome back to another episode of One More Journey. So म चाहिँ आज घरबाट भर्खर निस्केको, यहाँ चाहिँ 11 बज्न लागेको छ होइन। सो म चाहिँ मेरो पुरानो काम गर्ने ठाउँ सोफ्लो फ्लोरियल भन्छ यहाँको, त्यहाँ जान गइरहेको छु। मेरो एकदमै मिल्ने साथी भनौँ पुरुष दाई चाहिँ त्यहाँ काम गर्नुहुन्छ। मेरो प्रवीण साथी पनि त्यहाँ काम गर्छ। अहिले चाहिँ लकडाउनले गर्दा ऊ काम गरेको छैन। सो उहाँहरूलाई भेट्न र हाम्रो पुरानो यादहरूलाई ताजा गर्नलाई चाहिँ म फेरि पनि सोफ्लो जाँदैछु। महिनाको एकचोटि म सोफ्लो गएकै हुन्छु। तपाईँहरूलाई चाहिँ मैले आजसम्म देखाएको छैन त्यो ठाउँ होइन। सो आज चाहिँ म तपाईँहरूलाई त्यो ठाउँ देखाउँछु, कस्तो छ मेरो पुरानो काम गर्ने ठाउँ, how it was. So एउटा विशेष ठाउँ पनि छ जहाँ हामी प्रायः रेगुलर सोफ्लो गएर भेटेको बेला हामी गएर बस्ने एउटा एकदमै राम्रो बवाल एउटा ठाउँ छ होइन। त्यो पनि म तपाईँहरूलाई देखाउँछु। भिडियोमा चाहिँ बनिरहनु होला होइन। तपाईँहरूले त्यो ठाउँ देख्नुहुनेछ जहाँ चाहिँ म गएर हामीहरू केटाहरू भनौँ न गएर एउटा नेपालको याद चाहिँ आउने गरी रैला गर्ने एउटा ठाउँ छ होइन। त्यो ठाउँ पनि तपाईँलाई देखाउनेछु। So keep tuning, keep watching होइन। म फेरि पनि आउँछु। Let's continue this journey. Guys, यहाँ नजिकै चाहिँ एउटा चाउमिन खाने ठाउँ छ। यहाँ अलिकति पर एउटा ब्रोको होइन, चिनेको ब्रो। नेपालबाट यहाँ आएदेखि नै 3 वर्ष हामी रेगुलर नुडल्स खान यहाँ नेपालीहरू आउँथ्यो। यो ठाउँ पनि म तपाईँहरूलाई पछि एक दिन चाहिँ एउटा ब्लग नै बनाउँदैछु, कस्तो चाउमिन पाउँछ भनेर एउटा रिभ्यू नै दिनेछु होइन। सो आजलाई चाहिँ मुभ अन होइन। सो 2 महिना घर बसे पछाडि मे फर्स्टदेखि लकडाउन खुले सँगसँगै खतरनाक भिडभाड देख्न सकिन्छ यो मोरिसियसमा चाहिँ होइन। बाटोतिर हेर्न सक्नुहुन्छ जताततै मान्छेहरू चाहिँ डेन्जर हिँडिरहेको छ। सो यही कारणले नै कोरोना चाहिँ रोकिएको छैन, मान्छेहरू प्रिकसन लिइरहेको छैन, जताततै हावातालमा हिँडिरहेको छ होइन। बिना काम पनि मान्छेहरू हिँडिरहेको देख्न सकिन्छ। सो निस्कने बित्तिकै बस भेटेँ मैले। मोरिसियस आएर यति गरिब भयो कि अहिलेसम्म आफ्नो भेहिकल केही पनि लिन सकिएन होइन। 3 वर्ष भइसक्यो अब पब्लिक भेहिकलमै यात्रा गरिराखेको छ। सो यस्तो छ पारा होइन। के छ सोल्टी रैलामा ऊ चाहिँ प्रवीण भयो हाम्रो। यो जस होइन, यहाँ खिच्दैछ क्या एउटा यो गाडी चलाएको धेरै। सो फाइनली म चाहिँ सोफ्लो आइपुगिसकेँ होइन। तल बस स्ट्यान्ड थियो अलिकति तल, त्यहाँ झरेर चाहिँ निस्केको। यहाँको वेदर चाहिँ बबाल झकास छ होइन, चिल। यहाँ चाहिँ क्याटोबोन एरिया, म बस्ने एरिया चाहिँ अलिकति गर्मी थियो भने यो चाहिँ अलिक उचाइमा भएको भएर अलिक चिल इलाका छ होइन। सो यो एरियामा चाहिँ एकदम चिल भाइब आउँछ होइन, एकदम कुल रैला छ। सो यहाँ आइपुग्दा चाहिँ जहिले नेपालको याद आउँछ हाम्रो, जस्तो चिसो महिना जस्तो एकदम कुल इन्भाइरोमेन्ट होइन। सो मल चाहिँ त्यही पारीको हो, एकदमै बबाल लोकेसनमा छ होइन, दामी लोकेसनमा। सो गाइज, मल चाहिँ यही हो होइन, एकदम बबाल। अनि काम सकेर कहिलेकाहीँ एकदम बोर लागेको बेला यहीँ बाहिर आएर बस्दा पनि हुन्थ्यो। ठाउँ यही हो बस्ने चाहिँ, यसो आएर केही समय एकदम शीतल हुन्छ। यहाँको वातावरण देख्न सक्नुहुन्छ तपाईँहरू। बबाल ठुल्ठुलो रुखहरू छ नेपालको जस्तो होइन। यहाँ पछाडि ठुल्ठुलो रुखहरू। And it's very cool here. The air is also a cold. Where I live, the weather is a little bit hot, but here it's very nice, chilling weather.
Let's go inside. So मैले काम गर्ने ठाउँ चाहिँ यो यतापट्टिको कर्नरको हो होइन। अहिले पछि यहाँ नान्डोज पनि खुल्यो। यो चाहिँ पानारोटिज, झकास रैला गरिन्थ्यो यहाँ होइन। यो चाहिँ नान्डोज, एक वर्ष बारटेन्डिङको काम गरेँ मैले अर्को ब्रान्चमा। यो चाहिँ हाम्रो नमस्ते। सो गाइज, यही हो मैले काम गर्ने ठाउँ चाहिँ। लगभग एक वर्ष यहाँ बिताएको छु। यहाँबाट बाहिर निस्किने ठाउँ थियो। लास्ट याद आउँछ यो ठाउँ चाहिँ होइन। यतापट्ट ओहोरदोहोरो गरिन्थ्यो।
म छु, म। केवल हो।
सो गाइज, ऊ चाहिँ हाम्रो म्यानेजर, आजभन्दा 3 वर्ष अगाडिदेखि उसँगै झकास रैला गरेछौँ, मिस्टर सचिन। सो सचिन, बोलो, कुछ बोलो भाई, हिंदी में बोलो, कुछ तो बोलो। बहुत he is very good, nice guy.
I love you.
He is feeling shy to talking with you guys. जे होस्, मैले सबैजनाको अनुहारहरू चाहिँ भिडियोमा राख्नुको कारण त्यही हो कि भोलि गएर पछि गएर आफैले पनि भिडियो हेर्दा चाहिँ होइन, यादहरू फेरि ताजा होस्। यही ठाउँमा हामी यति नै साथीहरू चाहिँ झकास रैला गर्थ्यौँ होइन। We celebrate our life precious time over here for a 1 year, man. So त्यही भएर चाहिँ भिडियो बनाउन जरुरी थियो होइन। सो ठाउँ यही हो, हाम्रो केटाहरू यही हो रैला गर्ने होइन। सो गाइज, मल चाहिँ यस्तो छ होइन। So you can find your daily accessories over here, clothes. झकास लुगा छ होइन यहाँ। केटीहरूको लागि रैला छ यहाँ होइन। बियर स्मुर्नफ आइस दुईटा। सो केटाहरूको रैला चाहिँ यहाँ छ होइन। कुन लाइन त हो? खै फिनिस लाइन यहाँ आन्छ। सोल्टी के खाने? कार्ल्सबर्ग होइन?
दुईटा भयो, सोल्टी मात्रै आयो।
देखाउनु। सो यहाँ गाइज कार्ल्सबर्ग पनि पाउँछ होइन, नेपाली फ्लेभरहरू। कहाँको मेड इन कहाँ हो?
यो चाहिँ मैले खाने है।
चिसो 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 लान्छ।
चिसो त कार्ल्सबर्ग छैन होला।
हामीलाई
हामीलाई त होला, तर कार्ल्सबर्गमा चिसो छैन होला। के के हो?
मलाई त दुईटा भयो।
ठुलो लिगा, ठुलो हो।
हँ?
भिडियो चाहिँ एउटा काम
दुईटा पुग्छ?
अर्को लिगा न।
हामीलाई चाहिँ पुग्छ, पुग्दैन।
खाने दाइहरूसँग अब टाइम
अर्को एउटा गर न, तिन तिनवटा।
तिमी कतिवटा दबाउने?
तिनै लिँदैन।
तपाईँले मलाई यति पुग्छ।
के एकैवटा थप्ने त अरू
ए चिसो
चिसो त अब फेरि खोजेर निकाल्ने मात्र। तल छ, तल तल रहेछ।
यही दुइटा लिएर जाउँ नि त, सबै तल छ नि त छ कि खोइ एउटा भाँडा के हाल्ने लिएर आयो हुन्छ नि त हामीले कसो।
के हाल्नु पर्दैन अब, के अरू के लिने ल भन। हामी चारजना छौँ, चारजनाले ढ्यापचुप लगाएर ढ्यापचुप बसेर खायो। अरू के लाने अब यता?
सो केटाहरूको रैला चाहिँ यहाँ छ होइन, दारू मनपर्नेहरूको लागि चाहिँ खतरनाक। हल्का पार्टीको लागि सपिङ हुँदैछ यहाँ होइन, स्न्याक्स।
यिनीहरूसँग हाल्छ नि होइन।
सो लगभग सपिङ सकियो भयो जाउँ पुग्यो सामान। ल यही हो हाम्रो रैला आजको होइन। ल यिनै क्यासियरबाट
काउन्टरतिर जाने बेला हो।
सो फाइनली हामी चाहिँ त्यो हिडन डेस्टिनेसनमा जाँदैछौँ, हाम्रो नेपाली केटाहरूको रैला गर्ने ठाउँ होइन। सायद त्यहाँ अरू कोही पनि फरेनरहरू गएर त्यसरी रैला गरेको छैन होला त्यो ठाउँमा होइन, हामी मात्रै होला एक मात्र दावेदार। सो यो चाहिँ सोफ्लो मलबाट अलिकति पछाडि छ एउटा खोला जस्तो ठाउँ होइन, त्यो चाहिँ हामी अहिले देखाउँछौँ। सो गाइस ठाउँ चाहिँ यही हो। यहाँ एउटा सानो मन्दिर पनि छ जसले चाहिँ हामीलाई नेपालको याद दिलाउँछ। नेपालको खोलाहरूको छेउछेउमा यस्तै मन्दिरहरू रहेको हुन्छ होइन, पूजा गर्ने ठाउँ। सो यहाँ तल देख्न सकिन्छ, यहाँ चाहिँ एउटा खोला छ, यहाँ मन्दिर। हामी बस्ने चाहिँ यहाँ तल पुलमुनि हो होइन। बबाल ठाउँ छ गाइस, जसले चाहिँ नेपालको बबाल याद दिलाउँछ। यो हरियाली, यो प्रकृतिको नजिक खोला सुसाएको होइन, हावा मन्द चिसो लागेको, नेपालको चिसो ठाउँहरू जस्तो। सो यही हो ठाउँ, एकदमै बबाल, जसले चाहिँ हाम्रो नेपालको याद दिलाउँछ। हाम्रो मुहान भन्ने एउटा ठाउँ थियो, त्यहाँ वरिपरि हाम्रो केटाहरू दह्रो रैला गरिन्थ्यो। So guys this is the place. यहाँ फोटो सेसन हुँदैछ होइन रैलामा। सो गाइज सो ठाउँ चाहिँ यही हो होइन, खतरनाक बबाल रैला ठाउँ छ। हामी सोफ्लोमा फुर्सद हुने बित्तिकै यहाँ आएर बस्थ्यौँ होइन। जानलाई यताबाट पानी क्रिस्टल छ। यहाँ चाहिँ बस्नको लागि हामीले कार्टुन पनि लिएर आएछ होइन। सो गाइज ठाउँ चाहिँ यही हो, खतरनाक रैला बवाल छ नि त ठाउँ। पानी बढेछ है अहिले,
पानी खतरा छ हेर न। त्यो उसमा गएको अरे हामी त्यो मान्छे फल हो त्यहाँ त्यस्तो खतरा।
मान्छे त्यस्तै है।
अब यहाँ चाहिँ बस्ने ठाउँ हुनुपर्ने क्या होइन, सही हुने रहेछ क्या।
सो गाइज ठाउँ चाहिँ यही हो होइन, बबाल रैला, चिसो हावा लागिरहेछ। मोरिसियसमा आए पछाडि हाम्रो जति पनि गेट टुगेदरको कार्यक्रमहरू हुन्छ, जति पनि गेट टुगेदरको प्रोग्रामहरू बनाइन्छ, यो जस्तो बेस्ट ठाउँ चाहिँ जसले चाहिँ प्रकृतिको नजिक हामीलाई भएको महसुस गराउँछ, एउटा अलाइभ भन्छ नि, एउटा प्रकृतिसँगै मान्छे चाहिँ एउटा जिउँदो रहेको अनुभव गर्छ नि, त्यस्तो अनुभव चाहिँ यहीँ आएपछि गर्छ होइन। सो त्यही हो, यो मैले देखाउन खोजेको ठाउँ चाहिँ यही हो।
र मैले यो क्यामेरामा कैद गर्नुको उद्देश्य पनि यही हो कि यो ठाउँलाई म दृश्यमा पनि कहिले बिर्सन नसकौँ होइन। सो एकदमै एकदमै आनन्द लाग्छ नेपालतिरै कतै खोला नालाको छेउमा बसेर साथीहरू रमाइलो गरेको जस्तै एउटा फिल हुन्छ होइन। बबाल रमाइलो ठाउँ छ। केटाहरू जम्मै फोटोसुट गर्नतिर लागिरहेछन् होइन।
यो चिसो कस्तो दाँत पुरिन्छ क्या यसले।
यसमा लेमन फ्लेभर हुन्छ र अहिलेसम्म खाएको छैन।
खानु छैन, अर्को खोल्दा खानु ल। दाँतै लाग्दैन
त्यो अर्को बियर।
अब त्यही अघि नै फोटो हाल्छ, तिन चारवटा फोटो हाल्छ, दुई तिनवटा फोटो हाल्छ, त्यही चित्त बुझिरहेको छ। अब जस्तो अरू अरू हाल्नु थाल्यो होइन।
अनि नबुझ्नु म
त्यस
अनि घर गएर टाइम लगाएर पिक गरेर अब।
घर गएर पनि
बाटो जाँदै बाटोमा हो।
दुईजना तिन चारवटा चाहिँ दामी लागिरहेको छ। मान्छेहरूको अब के आँखा पनि के, अब तपाईँलाई मन परेको फोटो अर्कै हुन्छ, मलाई मन परेको अर्कै हुन्छ, तपाईँलाई मन परेको अर्कै हुन्छ होइन। त्यो आँखा पनि कस्तो जाने कि मान्छेहरूको।
मोरिससको फेमस फिनिक्स बियर अनि केटाहरूको साथ
थाहा छ हाम्रो कमेन्ट हाल्दा
अनि नेपालको नदीहरूको जस्तो रैला
हामी साथीहरू हुन्छ।
मजा आइरहेको नि त केटा हो। एक केस हान्ने नि त यही खुसीमा।
अब अरू भेट्न पाइन्न, हेर भेट्नै सकिन्न। अब ड्युटी भन, यता भन, उता भन होइन। यसो अब अहिले काम पनि छैन,
होइन, कहिलेकाहीँ चाहिँ आफू जति बिजी भए पनि जति काम गरे पनि आफ्नो लागि टाइम चाहिँ निकाल्नु।
निकाल्नु पर्छ। किनभने तिम्रो रिलिज फिल गर्ने कुरा हो होइन। त्यस्तो कुरा हामीले अब आफूलाई उयो पनि दिनुपर्छ। हेलो,
यताको।
त्यो सकारात्मक
सो आजको रैला चाहिँ यहीँ समाप्त भएको घोषणा हामी गर्दछौँ होइन। सम्पूर्ण रैला आज समाप्ति भएको छ।
हान्न सकिन्न दादा।
आजको रैला चाहिँ यहीँ, यो खोलाको रैला चाहिँ यहीँ सकियो, अरू रैला चाहिँ टु बी कन्टिन्युड छ होइन।
अहिलेको रैला सक्यो।
सो त्यही हो। अब तपाईँहरूलाई चाहिँ हाम्रो सेक्रेट एउटा ठाउँ बस्ने, यहाँ फ्लोरिडा आएपछि केटाहरू भेट्यो भने बस्ने सेक्रेट ठाउँ पनि देखाइयो होइन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्नु होला होइन, कमेन्ट बक्समा। अरू भनेको त्यस्तै हो।
लाइक अनि सब्सक्राइब गर्न
लाइभ अनि सब्सक्राइब,
नभुल्नु होला।
लाइक अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला होइन।
अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला होइन।
हाम्रो ब्रो यहाँ हुनुहुन्छ प्रवीणजी, उहाँको पनि च्यानलको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु होइन। उसको च्यानललाई गए पनि चेकआउट गर्नु होला।
खतरा लाग्यो क्या तिम्रो त्यो कमेन्ट आएको क्या प्रवीण
फ्यासन सम्बन्धी विभिन्न टिप्सहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ उसको च्यानलमा होइन, गएर चेकआउट गर्न सक्नुहुन्छ।
प्रवीण।
हाम्रो क्युटी कुकुर। सो आजको हाम्रो भेटघाटको कार्यक्रम चाहिँ यहीँ सकिएको छ।
म आजको यो भिडियोलाई पनि यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि तपाईँहरूलाई अरू फेरि पनि तपाईँहरू समय उपस्थित हुने नै छु होइन। सो आजको भिडियोलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। स्टे हेल्दी, स्टे सेफ, सम्पूर्णको जय होस्। फेरि एक देऊ न। के अरे?
के अरे? के भन्छ?
टडकलाई होइन,
ट्रकलाई टडक भन्ने साथी अस्ट्रेलिया गएर।
ट्रकलाई टडक भन्ने साथी अस्ट्रेलिया गएर वाट्सएप डुड रे, तेरो बाउ डुडे साला।
टडकलाई टडक,
टडकलाई टडक, के अरे ट्रकलाई टडक भन्ने साथी मरिसस गएर वाट्सएप डुड रे, तेरो बाउ डुडे साला।
ट्रकलाई टडक भन्ने साथी गएर तेरो बाउ डुडे साला।